त्यो साथी असल साथी हो जसले सही परामर्श दिन्छ। हामी तपाईँको असल साथी बन्न चाहन्छौँ। बिमा सम्बन्धी तपाईँका जिज्ञासामाथि सही परामर्श दिन चाहन्छौँ। आउनुहोस्, हामी असल साथी बनौँ।
साथीसँग बिमाका कुरा।
भक्तपुरबाट साथी सुमन श्रेष्ठ लेख्नुहुन्छ, मैले बिमाका बारेमा केही कम्पनीहरूसँग बुझेँ, तर म कुन कम्पनीबाट बिमा गर्ने भन्ने कुरामा भने अझै कन्फ्युजनमा छु। सबैले आफ्नो कम्पनीलाई सबैभन्दा राम्रो भनिरहेका छन्। आखिर कुन कम्पनीबाट बिमा गर्दा राम्रो होला त? साथी सुमनजी, तपाईँको यो जिज्ञासा मेट्दै हुनुहुन्छ बीमा विज्ञ निरञ्जन रिजालले।
लाइफ इन्सुरेन्स गर्दाखेरि कुन कम्पनीमा गर्ने, कुन कम्पनीबाट हामीले लाइफ इन्सुरेन्स किन्दाखेरि हामीलाई फाइदा हुन्छ, राम्रो हुन्छ भन्ने कुरा धेरै साथीहरूको मनमा कौतूहलता जागिरहेको छ। र आजको यो भिडियो तयार गर्ने बेलाको अवस्थासम्म हाम्रो नेपालमा जम्मा जम्मी 19वटा लाइफ इन्सुरेन्स कम्पनीहरू मार्फतबाट लाइफ इन्सुरेन्सको सेवा प्रदान भइरहेको छ देशभरि। र 19वटा लाइफ इन्सुरेन्स कम्पनीमा कोही साथीहरू लाइक मतलब कुन कम्पनीको लिँदाखेरि ठिक हुन्छ, कहाँबाट गर्दाखेरि के हुन्छ, यो भन्ने कुराहरू एकदमै मनमा कौतूहलता आइराखेको विषयलाई आज मैले मेट्न खोजिरहेको छु साथीहरू। र यहाँ हामीले कुन कम्पनीको बिमा गर्ने भन्नुभन्दा पनि पहिला के कुरा विचार गर्नुपर्छ भने म सिधा अहिले फर्स्टमा एक लाइन चाहिँ के भनिहालौँ कि जुन कम्पनीको बिमा गर्दा पनि केही फरक पर्दैन। जुनसुकै कम्पनी पनि नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गतको बीमा समितिको सुपरभिजनमा चलेका पब्लिक लिमिटेड कम्पनीहरू हुन् र जुनसुकै कम्पनीमा पनि तपाईँले बिमा गर्दाखेरि कुनै पनि बिमा कम्पनी डुब्ने अथवा त्यहाँ मतलब तपाईँले हामीले बिमा गरेको पैसा हराउने अथवा किनभने बिमा भनेको 15-20 वर्ष पछिको अथवा 10 वर्ष 5 वर्ष पछिको हामी जुन प्रोजेक्ट छ हामीले पैसा लगानी गरिरहेका हुन्छौँ। यो लगानी गरिराखेको जुन पैसा छ त्यो पछि आउला नआउला यो सब चिजहरूको कुनै पनि दृष्टिकोणबाट हामीले त्यसमा कन्फ्युजन हुनु पर्दैन। जुनसुकै कम्पनीले पनि तपाईँको जुन बोन्डमा जुन हाम्रो बोन्ड बनाइन्छ, बोन्ड भन्नाले इन्सुरेन्स गरिसकेपछि जुन एउटा पेपर तपाईँलाई हस्तान्तरण गरिन्छ, दिइन्छ, त्यो एग्रिमेन्ट पेपर, त्यो एग्रिमेन्ट पेपरको आधारमा नै कम्पनीले सबै कम्पनीहरूले दिन्छ, मतलब कम्पनीहरूमा त्यसमा कुनै पनि डाउट हुँदैन। त्यसैले जहिले पनि हामीले बिमाको कुराकानी गर्दाखेरि अथवा बिमाको कम्पनीको कुराकानी गर्दाखेरि साथीहरू तपाईँले जुनसुकै कम्पनीको बिमा जुनसुकै कम्पनी चुज गर्दाखेरि पनि नो प्रब्लम, केही छैन। तर एउटा कुरा हामीले दिमागमा के चाहिँ राख्नुपर्छ भने नम्बर 1 कि मलाई त्यो बिमा भन्दा पनि त्यो बिमाको कुन पोलिसी र कुन प्रोडक्ट मेरो लागि म्याच हुनेवाला छ। र यहाँ जरुरी यो छ कि बिमा कम्पनी त्यति धेरै इम्पोर्टेन्ट कुराकानी लाग्छ, छ पनि हो पनि, त्यो आफ्नै प्लस पोइन्ट माइनस पोइन्टहरू त्यसमा हुन सक्छन्। तर यो कम्पनीको गर्ने, त्यो कम्पनीको नगर्ने, यो कम्पनी जस्तो बजारमा कुराकानी आउन सक्छ कि यो कम्पनी चाहिँ धेरै राम्रो छ अथवा यो कम्पनी यस्तो छ, यो कम्पनी अझ राम्रो छ, यो अब त्यो राम्रो भन्नाले यसका धेरै पोइन्टहरू छन्, के पोइन्टलाई लिएर कसलाई राम्रो भन्ने। र कुनै कम्पनी 10 वर्ष अगाडि एउटा एभरेज कम्पनी अहिले हाइलाइट अहिलेको टाइममा राम्रो भइरहेको हुनसक्छ र त्यही कम्पनी अबको 10 वर्षपछि के हुन्छ, मतलब त्यही यही रेसियोमा जान्छ, बढ्छ घट्छ, यो सब चिजहरू भन्नुभन्दा पनि बेसिक कुरा के भने हामीले यसलाई फाइनेन्सियल हामीले लिने जुन बिमा छ, किन्ने बिमा छ, त्यसलाई चाहिँ हाम्रो पर्सनल फाइनेन्सियल प्लानिङलाई म्याच हुने गरेर हामीलाई म्याच हुने प्रोडक्ट लिन सक्यो भने that is the best. The कम्पनीले खासै म्याटर गर्दैन फ्रेन्ड्स। यति भन्दै यो सिरिजलाई म तपाईँलाई टुङ्ग्याउनुभन्दा अगाडि यो लास्टमा यो कुरा भन्न चाहन्छु कि जुनसुकै कम्पनीको पनि जुनसुकै कम्पनीबाट पनि तपाईँले बिमा पोलिसी किन्दाखेरि जुन हाम्रो दिमागमा चलिराखेको त्यो दुई चारवटा डाउटहरू, कम्पनी भाग्ने अथवा कम्पनी बन्द हुने अथवा बिचमा पैसा मतलब लास्टमा पैसा नआउने, यस्तो खालको कुनै पनि समस्या रहँदैनन्। एउटै कुराकानी हामीले दिमागमा राख्नु पर्यो कि हाम्रो फाइनेन्सियल प्लानिङलाई म्याच हुने प्रोडक्ट हामीले चुज गर्न सक्नु पर्यो। त्यसको लागि हामीले अभिकर्ता साथीहरूसँग अथवा फाइनेन्सियल कन्सल्ट्यान्टसँग अथवा इन्सुरेन्सको कन्सल्ट्यान्टहरूसँग बसेर डिटेलमा, जस्तै मलाई कुन पोलिसी आवश्यकता, मेरो लागि निड के के हो त, किनभने बिमा किन्ने भनेको हामी त्यतिकै मतलब पैसा हामीले त्यहाँ लगानी गरेर अथवा पैसा खर्च गरेर त त्यो पक्कै पनि होइन, केही निड छ, त्यो निडलाई सेटिस्फाई गर्नु पर्यो मैले किनेको बिमाले। सो मेरो निड पनि नर्मली, किनभने बिमा नै नबुझेपछि बिमाले केलाई सेटिस्फाई गर्छ त्यो पनि थाहा नहुन सक्छ। त्यसैले 2-3 घन्टा, 3-4 घन्टा, 4-5 घन्टा अथवा एक दिन 2 दिन नै बसेर मतलब त्यसको चाहिँ हामीले प्लानिङ गरेर गऱ्यौँ भने त्यो बेटर हुन्छ, न कि मतलब कम्पनीमा हामी अल्झ्यौँ। कम्पनीमा अल्झिनु पर्ने कुनै पनि मतलब समस्या, त्यस्तो समस्या केही पनि छैन। यसमा टेक्निकल समस्या छैन, कानुनी समस्या छैन र मतलब कम्पनी भाग्ने डर छैन। यो सबै चिजबाट हामी क्लियर भएर काम गऱ्यौँ भने हामीलाई बिमाको कम्पनी कुन कम्पनी चुज गर्ने भन्ने कुरा अब मतलब त्यसमा हाम्रो कुनै पनि डाउट रहँदैन। र अहिले यसमा एउटा कुरा यो पनि जोडिहालौँ कि हामीले बस्दाखेरि, हामी कुराकानी गर्दाखेरि मतलब कुनै पनि चिजको हामीलाई त्यो बेलामा आवश्यकताको महसुस हुन्छ जुन बेला हामी त्यो चिजको बारेमा बुझ्छौँ। अहिलेसम्म चाहिँ हाम्रो यहाँ अलिकति समस्या देखेको भनौँ अथवा मतलब अलि त्यो भइराखेको कुरा यति मात्रै हो कि हामीले बिमाको बारेमा हामीलाई रियलमा बिमा के हो, मतलब मरेपछि पैसा आउने भन्ने मात्रै एउटा कुरा थाहा छ अथवा एक दुईवटा अरू कुराकानीहरू थाहा छ, त्यो बिचमा कसरी हामी काम गर्न सक्छौँ, यसबाट कति बढीभन्दा बढी हामी कसरी बेनिफिटहरू लिन सक्छौँ भन्ने कुराहरू हामीलाई थाहा नभएको कारणले एउटा राम्रो कन्सल्ट्यान्टसँग बसेर मैले बिमा गर्नुपर्छ कि पर्दैन, now tell me, मलाई भन्नुहोस् कि मैले बिमा गर्नुपर्छ कि पर्दैन, पर्छ भने कति पैसाको बिमा गर्नुपर्छ र त्यो पैसा बिमा गर्दाखेरि मेरो अहिले कमाइराखेको पैसाको प्याटर्नले मिल्ने गरेर कसरी हुनसक्छ भन्ने कुराको हामी डिस्कस गरौँ साथीहरू। र यस कारणले तपाईँले एउटा राम्रो कन्सल्ट्यान्ट चुज गरेर उहाँसँग तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, न कि हामी यो कुरामा अल्झ्यौँ कि मतलब कुन कम्पनीको बिमा गर्ने भनेर। र त्यहाँ तपाईँले यो चाहिँ क्लियरली के हुन्छ कि तपाईँले रिसिट पाउनुहुन्छ, तपाईँले बुझाउनु भएको पैसाको सब चिजहरू पाउनुहुन्छ र त्यहाँ लिमिटेड कम्पनी, जस्तै कुनै पनि कम्पनी मतलब नेपालमा इन्सुरेन्स कम्पनी भएका कम्पनी लिमिटेड कम्पनीहरू छन् र त्यो लिमिटेड कम्पनी भएको त्यहाँको रिसिट पाएर त्यो लिगली ब्याङ्कमा डिपोजिट गरेको पैसाबाट गरेको कम्पनीमा गरेका कुनै पनि पोलिसीले तपाईँलाई कुन मतलब कम्पनीमा गरेको कारण गरेको छु त्यो कम्पनीमा यो चिज हामीलाई डाउट हुनु पर्दैन कि कुन कम्पनी राम्रो छ राम्रो छैन। Choose the best policy, the company less matters friends.
साथीसँग बिमाका कुरा।
साथीहरू, तपाईँका पनि बीमा सम्बन्धी केही जिज्ञासाहरू छन् भने हामीलाई arthasarokarnews@gmail.com मा लेख्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासाको समाधान खोज्ने प्रयास गर्नेछौँ।